होला, घाँटी मेरो खराब छ, त्यसै कारण पानी पिउनु परिरहेछ। प्रस्थान 3 अध्यायमा हामी जानेछौँ। प्रस्थान 3 अध्याय 1 देखि 5 पदसम्म पढ्नेछौँ। हामी एकसाथ यसलाई उच्चारण गर्नेछौँ। हामी ठुलो आवाजमा नडराइकन प्रभुको वचन पढ्नलाई डराउनु पर्दैन। हामी आनन्दले पढ्नेछौँ, यो खुसीमा हामी पढ्नेछौँ, यो रमाहटमा पढ्नेछौँ, किनकि प्रभुको वचन धेरैजनाले अहिले पढ्न पाएको छैनन्, जसको कारण उनीहरूको जीवन अझै पनि, उनीहरूको आत्मा अझै पनि तृष्णामा छ। र हामी चाहिँ वचन पाएर पनि हामी पढ्दैनौँ भने हामीलाई के फाइदा हुँदैन। त्यसै कारण आउनुहोस्, हामी सबैजना एकसाथ हामी पढ्नेछौँ। प्रस्थानको पुस्तक 3 अध्याय 1 देखि 5 सम्म। 1, 2, 3। हामी सबैजना खडा हुनेछौँ।
मोशाले आफ्ना ससुरा मिद्यानका
पितृका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारिको परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे।
चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारिबाट परमेश्वरको पर्वत अर्थात् होरेबसम्म लगे।
त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनीसँग प्रकट भए र तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो, तापनि भस्म हुँदैन थियो।
त्यहाँ एउटा जलिरहेको पोथ्राको प्रकट भए। र तिनले पोथ्रालाई हेरे, त्यो पोथ्रा जलिरहेको थियो, तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर गजबको दृश्यलाई हेर्नेछु, यो पोथ्रा किन भस्म हुँदैन र तिनले हेर्दा परमप्रभुलाई देख्नुभयो।
मोशाले भन्यो, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु। यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्दा ती पोथ्राको आगोमा परमप्रभुलाई देख्नुभयो। तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, हे मोशा भनी बोलाउनुभयो।
परमेश्वरले हे मोशा, पुकार्नुभयो। भन्नुभयो।
उसले भने, म यहीँ छु।
म यहीँ छु।
तब परमेश्वरले भन्नुभयो, उता नजिक नआइज, तेरो खुट्टामाका जुत्ता हटाऊ, किनकि उभिएको ठाउँ पवित्र भूमि हो।
परमेश्वरले भन्नुभयो, नजिक नआइज, किनभने उभिएको पवित्र भूमि हो।
हालेलुया। प्रभु परमेश्वर वचन अध्ययनमा तपाईँ प्रभुले हामीलाई कृपा गर्नुभएको धन्यवाद छ। त्यसै हामीले पढेका छौँ। प्रभु, अब यस वचनको गहिरा रहस्यलाई बुझ्ने शक्ति आत्मा दिनुहोस्। प्रभु परमेश्वर बुवा, तपाईँ प्रभु बिना हामी केही पनि होइनौँ। तपाईँ प्रभुको आत्माले हामीलाई भिजाउनुहोस् र तपाईँ प्रभुको वचन चाहिँ त्यहाँ गएर रोपिएको होस्। जबसम्म तपाईँ प्रभुको आत्माले हामीलाई भिजाउनुहुन्न, वचन रोपिए तापनि त्यसले फल कहिले पनि फलाउन सक्दैन। त्यसै कारण प्रभु परमेश्वर बुवा, वचनद्वारा धेरै फल हाम्रो जीवनमा, परिवारमा आशिषको फल फल्नु पर्नेछ। तपाईँ कृपा राखिदिनुहोस्। धन्यवाद, धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी बस्न सक्छौँ। यो पहिलोपल्ट मोशालाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ सिनैको पर्वतमा, सिनैको उजाड स्थान, हैन? अनि त्यहाँनिर चाहिँ भनेको छ परमेश्वरको पर्वत अर्थात् होरेब पर्वत। मोशा यो बेलामा हामीलाई थाहा छ आफ्नो ससुराको भेडा बाख्रा चराउँदै ऊ जहिले पनि बाहिर मैदानमा नै ऊ बस्ने गर्थ्यो। अनि त्यही क्रममा परमेश्वरले उसलाई उसको आवाज, के अरे परमेश्वरले उसलाई बोलाउनु भएको हुन्छ। अनि यो कुराको उसलाई ख्याल हुँदैन, यो कुराको उसलाई जानकारी हुँदैन, यो कुराको उसलाई थाहा हुँदैन। ऊ सधैँ चाहिँ मजाले भेडा बाख्रा लिएर चराउन गइराखेको मान्छे, हरेक पटक त्यही स्थानमा घुमेको, डुलेको अनि भेडा बाख्राहरू चराएको व्यक्ति मोशा। तर यो पटक चाहिँ उसले हेर्छ अनि यहाँ उसले यो पटक हेर्दाखेरि चाहिँ, यो पटक त्यस ठाउँमा पुग्दाखेरि चाहिँ त्यहाँनिर उसले अचम्मको कुरा उसले देखेको छ। उसले अचम्मको कुरा यसपल्ट चाहिँ उसले चाहिँ आफ्नो आँखाले त्यस ठाउँमा देखिरहेको छ। अनि त्यो कुराले गर्दाखेरि उसलाई चाहिँ अचम्म लागेको छ, अचम्म भइराखेको छ, उसलाई अचम्म गराइराखेको छ। हेर्छ, तर त्यो हेर्दाखेरि त्यो साधारण एउटा झाडी होइन, अनि एउटा साधारण त्यो आगो लगाए पनि होइन। साधारण चाहिँ आगो लागेको चाहिँ साधारण के हुन्थ्यो, बल्थ्यो अनि निभेर जान्थ्यो। तर त्यो आगो त्यहाँनिर लागेको चाहिँ यस्तो अचम्मको थियो, बलिराख्थ्यो तर कहिले पनि त्यो निभ्दैन थियो। परमेश्वरले बोलाउनु हुँदाखेरि एउटा अचम्मको काम त्यहाँ प्रकट गर्नुभएको छ। यो परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि अचम्मको छ है। यहाँ भनेको छ, पोथ्रा जलिरहन्थ्यो तर त्यो भस्म हुँदैन थियो। जलिरहन्थ्यो तर त्यो भस्म हुँदैन थियो। परमेश्वरले पहिले नै यस्तो आगो अथवा यस्तो एउटा ज्ञान मानिसमा हालिदिनु भयो यो धेरै वर्ष अगाडि, कि मानिसले चाहिँ कहिले ननिभ्ने गरी चाहिँ लाइटहरू आविष्कार गर्न सकोस् भनेर। हालेलुया। यो एउटा राम्रो ज्ञान हो है। किनकि यो पोथ्रा पनि मोशाले हेर्दाखेरि जलिरहन्थ्यो तर त्यो भस्म हुँदैन थियो। यसको मतलब चाहिँ सिद्धिँदैन थियो। यो एउटा परमेश्वरले हालिदिनु भएको एउटा ज्ञान। अनि जब मोशा त्यहाँ पुग्छ, अनि जब त्यहाँ पुगेपछि उसले के भन्छ भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। तर जसरी मणि, मणि, मणि भन्ने थाहा छ है, मणि होइन, यम यनिवाई होइन, नेपालीमा भनेको मणि। मणि चाहिँ नागसँग हुन्छ अरे होइन, नाग भन्ने सर्पसँग। अनि जब त्यो नागले मणिलाई देख्छ, उसले चाहिँ आफ्नो बनाउनु खोज्छ। यदि अर्को नागसँग छ भने पनि त्यसले चाहिँ त्यो उसँग झगडा गरेर फाइट खेलेर आफ्नो बनाउने कोसिस गर्छ। मणि एट्र्याक्सन गर्ने। धेरै ठुल्ठुलो व्यापारीहरू होइन, करोडौँ खरबौँपतिहरू त्यसमा के छ त, आकर्षित छन्। किन? किन भन्दाखेरि त्यो चाहिँ बलिराख्छ तर त्यो कहिले पनि निभ्दैन। मणि भनेको चाहिँ त्यस्तो हुन्छ भनेर भन्छ है। मैले त देखाएको छैन, तपाईँहरूले देख्नुभयो होला है। कतिजना देख्नु भएको छ? कसैले? छैन है। एउटा मणिप्रति मानिसहरू आकर्षित किन हुन्छ? किनभने त्यो चाहिँ एकदमै बहुमूल्य छ। त्यसको मूल्य त्यसलाई बेच्न पायो भने, त्यसलाई पाएर त्यसलाई बेच्न पायो भने जिन्दगी भरिलाई पुग्यो है मणि। अनि परमेश्वरले मोशालाई जुन प्रकारले बोलाउँदै हुनुहुन्छ त्यहाँ एउटा आकर्षण छ। जसरी मणिप्रति आकर्षण हुन्छ मानिसहरू, अनि मणिप्रति पनि हुन्छ, मणिप्रति पनि हुन्छ है, दुइटैप्रति आकर्षण हुन्छ मानिसहरू। अनि जुन आकर्षण परमेश्वरले गर्दै हुनुहुन्छ मोशालाई त्यो पोथ्राबाट, अनि त्यो चाहिँ अचम्मको छ। धेरै प्रभुका जनहरूले हो यस्तो रहस्यलाई बुझ्दैन। परमेश्वरले विभिन्न आशिषहरू दिनुभएर आफूप्रति आकर्षण गरिराख्नु भएको हुन्छ। म चाहिँ तेरो उद्धारकर्ता हो है, म चाहिँ तँलाई बचाउने हो है, म चाहिँ तँलाई आशिष दिने तेरो आशिषको स्रोत हो है। परमेश्वरले दिइराख्नु भएको हुन्छ, तर मानिसले बुझ्दैन। धेरैचोटि रोगी हुन्छ, बिरामी हुन्छ, चङ्गाइ हुन्छ, तर बुझ्दैन। उनीहरूले सोच्छ मैले दबाई खाएँ म निको भएँ। एकछिन ल, मलाई अलिकति त्यसै त सुक्खा यो के अरे भोइस भएको बेलामा झन् यो के भएछ कुनै। Hello hello check, hello check, hello hello. अनि मानिसहरूले बुझ्दैन। उनीहरूले भन्छ मैले दबाई खाएर म निको भएँ, मलाई यस्तो गरेको थिएँ अनि त्यस्तो भयो। गलत हो। तपाईँ दबाई खाएर केही समयको लागि निको हुन सक्नुहुन्छ, त्यो ठिक हो। तर जीवन दिने र जीवन लिने चाहिँ परमप्रभुको हातको कुरा हो। हालेलुया। यदि दबाई खाएर बाँच्ने भएको भएदेखि चाहिँ मानिसहरू कोही पनि यहाँ मर्ने थिएन। सबै करोडपतिहरू अहिले पनि जिउँदो हुने थियो। गिरिजा प्रसाद कोइराला अहिले पनि ओछ्यानमा सुतेर भए पनि राज्य चलाइराखेको हुन्थ्यो, तर ऊ बितेर गयो। किन? किनभने दबाईले बचाउन सक्दैन। त्यो केही समयको लागि चाहिँ ठिक हो। एट्र्याक्सन, परमेश्वरले तपाईँलाई आशिषहरू दिनु भएर, तपाईँको असम्भव कुराहरूलाई सम्भव बनाउनु भएर एउटा एउटा तपाईँलाई एट्र्याक्सन देखाइराख्नु भएको हुनुहुन्छ उहाँले है। जसरी यो त्यहाँनिर त्यो रङ्गी बिरङ्गी यो बत्तीहरू बल्ने बत्तीहरू छ, यसको एउटा एट्र्याक्सन छ हैन। त्यहाँनिर जब यो ठुल्ठुलो बत्तीहरू निप्छ अनि यसको बत्तीहरू जब बल हैन देखिन्छ, अनि मानिसहरू के हुन्छ, वाह कस्तो दामी है, हरियो निलो पहेँलो कस्तो कस्तो रङ्गी बिरङ्गी बलिराखेको छ। एट्र्याक्सनको लागि हो। परमेश्वरले पनि तपाईँलाई म तिमीहरूको परमप्रभु परमेश्वर हुँ भनेर एउटा एट्र्याक्सन गरिराख्नु भएको हुन्छ, आफ्नो सामर्थ्य प्रस्तुत गरिराख्नु भएको हुनुहुन्छ। तर हामी चाहिँ बिर्सिन्छौँ, अनि हामी बिर्सिन्छौँ। अनि हामी के गर्छौँ थाहा छ? मोशाले जस्तै हेर्नुहोस् त यहाँ, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो। जब त्यो एट्र्याक्सनप्रति मोशा अगाडि बढे अनि परमेश्वरले देख्नुभयो। तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि परमेश्वरले पोथ्राकै बीचबाट जुन जलिराखेको थियो तर भस्म हुँदैन थियो, त्यहाँबाट आवाज आउँछ, मोशा, ए मोशा। अब के भन्नुहुन्छ परमेश्वरले? अनि तिमीले भने म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइज, तेरो खुट्टाबाट जुत्ता उकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। यता नजिक नआइज, यता नजिक नआइज, किनभने तँ उभिएको भूमि चाहिँ पवित्र भूमि हो। परमेश्वरले हामीलाई आशिष जब दिनुहुन्छ तब परमेश्वरको कृपालाई हामीले बिर्सिनु हुँदैन। परमेश्वरको अनुग्रह, परमेश्वरको दयालाई हामीले बिर्सिनु हुँदैन। अनि हामीले हाम्रो जीवनमा परमेश्वरप्रति, परमेश्वरतिर जाने, परमेश्वर कहाँ पुग्ने जुन बाटो छ, जुन परमेश्वरको योजना छ, त्यसलाई हामीले बिर्सिनु हुँदैन। मोशालाई थाहै थिएन। म त्यहाँ मोशाले सोचिराखेको थियो, यो म सबै ठाउँमा त म होइन जुत्तै लाएर गएको मानिस हो, यो साधारण कुरा हो। तर परमेश्वरको लागि त्यो साधारण थिएन, किनकि त्यो जुत्ता चाहिँ छालाबाट बनेको थियो। दोस्रो कुरा, त्यो जुत्ता लगाएर कहीँ फोहोरमा टेकेको होला, होइन? हेर्नुहोस् त, परमेश्वरले किन उसलाई खुट्टाको जुत्ता फुकाल्न लगाउनु भयो?
किनभनेदेखि परमप्रभु परमेश्वर त्यहाँ आफू उपस्थिति हुनुहुन्थ्यो। अनि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यस ठाउँमा जाँदाखेरि हामी फुकाल्नुपर्छ। हाम्रो सम्पूर्ण पाप स्वभावहरू, पाप विचारहरू हामीले फुकालेर आउनुपर्छ, अनि मात्रै आशिष हुन्छ। होइन भने तपाईँ आशिषदेखि तपाईँ बाहिर हुनुहुन्छ। परमेश्वरले के बोल्न खोजिराखेको छ त्यो तपाईँले सुन्न सक्नुहुन्न। धेरै विश्वासीहरूको जीवनमा यही समस्या छ। उनीहरूले भन्छ म विश्वासी हुँ, मैले जलिराखेको पोथ्रा हेरिराखेको छु, म मण्डली गइराखेको छु, मैले जे जे गर्नुपर्ने सबै गरिराखेको छु, तर खोइ त परमेश्वर मसँग बात गर्नुभएको, कुरा गर्नुभएको, खोइ त परमेश्वरले मलाई आशिष दिनुभएको, खोइ त परमेश्वरले मलाई चलाउनु भएको। परमेश्वरले भन्नुहुन्छ पहिला जुत्ता फुकाल, जुत्ता फुकाल। अनि मोशालाई त्यही भन्नुहुन्छ, पाउँदैछस् तेरो जुत्ता फुकाल। अनि जुत्ता फुकालेपछि मोशा त्यहाँ पवित्र भूमिमा, परमेश्वरको उपस्थितिको भूमिमा उनले टेक्छ। अनि परमेश्वरले नि बात गर्नुहुन्छ, परमेश्वरले नि कुरा गर्नुहुन्छ। अनि परमेश्वरले के गर्न लाग्नु भएको छ उहाँले ती कुराहरूलाई चाहिँ प्रष्ट रूपमा खोलिदिनुहुन्छ। अबको आउने दिनमा तँ चाहिँ इजरायलीहरूको अगुवा हुनेछस्। तैँले इजरायलीहरूलाई मिश्र देशबाट छुट्याएर मैले प्रतिज्ञा गरेको देशमा तैँले लानेछस्। हालेलुया। त्यसै कारणले गर्दा प्रभुका प्रियजनहरू, जब जब हामी प्रभुको उपस्थितिमा आउँछौँ, हाम्रो विचार, हाम्रो सोच जुन अधर्मको कुराहरू छ त्यसलाई हामीले फ्याल्नुपर्छ, त्यसलाई हामीले त्याग्नुपर्छ। अनि बल्ल परमेश्वर तपाईँसँग बात गर्नुहुन्छ। यहाँ सञ्चालकले भन्नुहुन्छ, सङ्गति वर्षपछि कतिजनालाई प्रभुले छुनुभयो? कहाँको छुनु? हाय हाय, निन्द्राले पो छोएको छ, परमेश्वरको आत्माले कहाँ छोएको छ? छुन त छोएको छ, तर केले छोएको छ? निन्द्राले। अनि त्यसरी कहाँ आशिष पाइन्छ त? त्यसरी आशिष पाइँदैन। अनि सञ्चालकज्यूले यहाँबाट भन्नुहुन्छ, कतिजनालाई आनन्द महसुस भयो। के को आनन्द महसुस हुने? झन् अशान्ति जस्तो हुन्छ। हेत्तेरिका, यतिखेरसम्ममा त बरु म बाहिर घुम्न पाएको भए कति पैसा कमाइसक्थेँ है। अशान्ति हुन्छ। किन? किनभने परमप्रभुको आत्माले छोएको छैन। किन? किनभने ऊ आफै अशुद्धतामा छ, आफै सोचहरू, आफ्नो विचारहरू। अनि उसले चाहिँ त्यो कुराहरूलाई त्यागेर, त्यो कुराहरूलाई छोडेर आउन सक्दैन, त्यो कुराहरूलाई फ्यालेर आउन सक्दैन। है, यी सबै कुराहरू के पनि होइन, यो सबै कुराहरू मोहको कुराहरू मात्रै हुन्, यसलाई चाहिँ मैले त्याग दिन्छु भनेर हामी गर्न सक्दैनौँ। जसको कारणले गर्दाखेरि हामीलाई के हुन्छ, परमेश्वरको आवाज कहिले पनि हामी सुन्दैनौँ, पवित्र आत्माको आवाज हामी कहिले पनि सुन्दैनौँ। अनि जसको कारणले गर्दाखेरि हामी जहिले पनि दुःखदायी, जहिले पनि दुःखदायी, जहिले पनि पीडादायीमा हामीले महसुस मात्रै हामीले गर्न पुग्छौँ। त्यसै कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्नेछ। प्रभुका प्रियजन, म फेरि पनि भन्दैछु, प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। त्यो परमेश्वरले तपाईँलाई, उहाँ को हुनुहुन्छ, उहाँले त्यो आफ्नो शक्ति तपाईँलाई देखाइराख्नु भएको छ। तपाईँको हरेक अप्ठ्यारो परिस्थितिमा परमेश्वरले तपाईँलाई सम्हाल्नु भएको छ। तपाईँको हरेक दुखाइमा परमेश्वरले तपाईँलाई शीतल दिनुभएको छ। तपाईँको हरेक तनावमा परमेश्वरले सान्त्वना दिनुभएको छ। जब जब तपाईँ कष्टमा पर्नु भएको हुन्छ, पिरमा चिन्तामा पर्नु भएको हुन्छ, त्यो बेलामा परमेश्वरले तपाईँलाई सम्हाल्नु भएको हुन्छ। त्यो चाहिँ परमेश्वरले अट्र्याक्सन गर्नुभएको हो।
मलाई अचम्मै लाग्छ परमेश्वरले मलाई कसरी अट्र्याक्सन गर्नुहुन्छ। म अनि अझै मलाई रुन मन लाग्छ प्रभुको त्यो प्रेम, त्यो कृपा सम्झेर। अस्ति भर्खरै आउँदाखेरि पनि बाइक किनेर आउँदाखेरि, बाइक लिएर आउँदाखेरि बाटोमा आइराखेको थिएँ। एउटा ट्याक्सी थियो, अनि त्यो ट्याक्सीलाई मैले ओभरट्याक गरेँ। त्यो ट्याक्सीलाई ओभरट्याक गर्ने बित्तिकै मोड थियो, यस्तो मोड। अनि त्यो मोडमा मैले मोड काट्न अलिकति भ्याए नभ्याउला जस्तो भयो। अनि मैले ब्रेक लगाएँ। ब्रेक लगाउँदाखेरि बाइक पुरै चिप्ले यस्तो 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 गरेर। मेरो दिमागमा चाहिँ 100% बाइक मैले खाल्टोमा हाले भइसक्यो मलाई। तर परमेश्वरले मलाई कसरी उहाँको कृपा देखाउनु भयो, बाइक डिलमा गएर अड्क्यो, डिलमा गएर। हालेलुया। त्यो परमेश्वरको एट्र्याक्सन हो, म तसँग छु है। हालेलुया। बिर्सिनु हुँदैन। ओहो, यो त प्रभुले मैले भनिहालेँ, मेरो क्यालकुलेसन म हिँड्दाखेरि कहिले पनि गलत हुँदैन। मैले भनिहालेँ, म हिँड्दाखेरि बाटोमा यति म क्यालकुलेसन गरेर हिँड्छु, त्यो गाडी त्यहाँ छ, मैले यतिबाट ओभरट्याक गरेँ भने ठिक्क हुन्छ। म जहिले पनि त्यही तरिकाले गर्छु, मलाई कहिले पनि केही पनि हुँदैन। तर अस्तिको दिन चाहिँ मलाई अचम्मै लाग्यो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु धन्यवाद, तपाईँ कति कृपालु हुनुहुन्छ। अनि हेर्नुहोस्, परमेश्वरले मलाई कस्तो एट्र्याक्सन गर्नुहुन्छ, उहाँको शक्तिहरू प्रदर्शन गर्नुभएर। मोबाइल है, यत्रो ठुलो मोबाइल छ, यो मोबाइल अस्ति हराएको मोबाइल कति महिना भयो पास्टर आमा? मैले भन्छु भनेको थिएँ आजको दिन आशिष
2 महिना जति भयो होला, ट्रेनिङको बेला त हो नि।
ट्रेनिङको बेलामा, अस्ति हाम्रो यो बाइबल स्टडी ट्रेनिङ भइरहेको बेलामा हामी त्यहाँ गएको थियौँ भक्तपुर बजारमा पैसाको कारोबारको लागि। त्यही मोबाइल छोडेर आएछ। हेर्नुहोस् है, सानो सानो मोबाइल त मान्छेले त्यो भेट्दाखेरि दिँदैन, टिकटिके मोबाइल त सिम फ्यालेर गरिदिन्छ। यो मोबाइल त्यहीँ छोडेर आएछ। पास्टर आमाले पछाडि बसेर समाउनु भएको, मसँग घुम्नु पाएको, मक्ख परेर छोडेर आउनु। अनि त्यहाँबाट यहाँ आयो, खै मेरो मोबाइल छैन, खै मेरो मोबाइल छैन।
अरू अरू पसलमा पनि छिरेको।
अरू अरू पसलमा पनि छिरेको थियो, हामी किनमेल गर्दाखेरि अरू अरू मोबाइल पनि त्यहाँ पसलमा पनि छिरेको थियो, मोबाइल छैन। त्यसपछिबाट मोबाइलमा फोन लगायो, स्विच अफ, उपलब्ध हुन सकेन, यस्तै के भने होइन, उपलब्ध हुन सकेन भने।
उपलब्ध हुन सकेन।
अनि यहाँ हामी टेन्सन भयो।
सानो।
अनि त्यसपछिबाट अब ल, अब मोबाइल उपलब्ध हुन सकेन भनिसक्यो, ठुलो मोबाइल, सानो सानो मोबाइल त अब तपाईँको कतिले भेटेर दिँदैन, यो त झन् ठुलो मोबाइल यत्रो पाएको छ, अब कसले दिन्छ र होइन। मैले चाहिँ मनमा नै माया मारिसकेको थिएँ, 50% मैले माया मारिसकेको थिएँ। मैले के प्रार्थना गरेको थिएँ भने, के मात्रै मैले प्रार्थना गरेको थिएँ भने, प्रभु त्यो व्यक्ति जसले त्यो मोबाइल लगेको छ, किनभने मलाई त अब त्यो मोबाइल त जसले पनि भेटेपछि त लगिहाल्छ नि, लाँदैन र, लान्छ नि होइन, जसले पनि लान्छ नि। अनि त्यो पसलेले नै राखेको भए पनि प्रभु त्यो मोबाइल जसले राखेको छ, अथवा पसलमा कोही किनमेल गर्न आउँदाखेरि अथवा त्यहाँ पसलमा आएको जो ग्राहकहरूले भए पनि उठाएर लगेको हो भने मोबाइल, प्रभु त्यो ग्राहकको हृदयमा भएर नि तपाईँले बोल्नुहोस्, त्यसलाई रातभरि छटपटी होस् र भोलि त्यो मोबाइल के अरे पसलमा ल्याएर छोडिदियोस्। मैले यसरी नै प्रार्थना गरेँ है। अनि अर्को मैले के प्रार्थना गरेँ भने, यदि त्यो पसलेले लुकाएको भने त्यसलाई पनि रातभरि छटपटी बनाइदिनुहोस् प्रभु, उसलाई सपनामा तपाईँले तर्साउनुहोस्, किनकि छ नि प्रभुसँग शक्ति, किन छैन होइन। मैले त्यो भन्दै भन्दै मैले प्रार्थना गरेँ, अनि म सुतेँ। हेर्नु, म अत्तालिने मान्छे नै होइन क्या, म त्यस्तो रिल्याक्स खालको मान्छे हो कि कहीँ केही अप्ठ्यारो गाह्रो पऱ्यो भने पनि म आरामले हिँड्छु, प्रभुको अगुवाई, प्रभुको माग्छु कि नियन्त्रण माग्छु कि मेरो होस हवास नगुमोस् भनेर। अनि पास्टर आमालाई अलिकति म रिसाएँ त्यो बेलामा, मोबाइल झन् राख्न दिएको, झन् अब छोडिदियो भनेर भने मैले। त्यसपछि पास्टर आमाको मन मानेन छ, ज्वाइँ साहबलाई लिएर कुद्नु भयो। अनि कुदेर जानुभएपछि चाहिँ जुन ठाउँमा मोबाइल छोडेको त्यो ठाउँको मान्छे तालचा लगाएर पसलमा हिँड्न सुरसार।
सानो माने।
पसलमा गइसकेको, तर अन्त्य। त्यसपछिबाट त्यहाँ गएर पसलमा गएर यहाँको पसलको दाइ त चालचल मारिसक्नु भएको छ, कहाँ गयो? उहाँ त घर जानु भएपछि घर कहाँ? फेरि घर खोजेर खोज तलास गर्दा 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 पसलेलाई भेटेपछि पसलेले नाइ छैन भन्न सक्थे नि, तर एकदमै प्रभुले उसलाई कसरी तर्साउनु भयो थाहा छैन, छ छ मोबाइल छ भनेर ठुलो मोबाइल दिनुभयो। हालेलुया, हालेलुया। छ छ एउटा ठुलो मोबाइल छ, मैले राम्रोसँग राखिदिएको छु भनेर सोकेसभित्र राखेको रहेछ। प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। हालेलुया। यो परमेश्वरको काम हो, परमेश्वरको एट्र्याक्सन हो। प्रभुको प्रियजनहरू, मलाई हेर, म तँप्रति कृपालु छु। हालेलुया। आज मलाई कराउनु भएको छैन, तर यति कराउनु मन लागेको छ। हेर्नुहोस्, यो प्रभुको कृपा। यही मोबाइल मैले यहाँ हालेर हिँड्छु, यहाँ खल्तीमा अट्दैन, यता पछाडि हालेर हिँड्छु, यसरी च्यापेर हिँड्छु। अनि बाइकमा म त्यसरी एकचोटि, के अरे भर्याङबाट माथि कोठाबाट म यहाँ हालेर जुत्ता सुत्ता लगाएर म झर्दै थिएँ। मोबाइल त कसरी कसरी फ्याट्टै खस्यो। परमेश्वरको कृपा हेर्नुहोस् न, परमेश्वरको कृपा भने त्यस्तो हुन्छ। यो मोबाइल सिमेन्टीमा डाइरेक्ट झरेन, कहाँ झऱ्यो? चप्पलमा लागेर खतरा मात्रै गर्यो, चप्पलमा लागेर। हालेलुया। त्यो पनि परमेश्वरकै कृपा हो। कतिजनाको त खतरा हुनु मात्रै ठक्राएको हुन्छ, मोबाइल त निलो कालो भइसकेको हुन्छ। तर यत्रो गह्रौँको मोबाइल छाम्नु त यो आधी किलो जस्तो लाग्छ छाम्दाखेरि बोक्दाखेरि पनि। यो हल्लुको मोबाइल छैन, गह्रौँको छ।
यो मोबाइल पनि आशिषै पायो।
अनि मोबाइल पनि आशिष नै पाएको। अनि कसरी त्यो झर्दाखेरि पनि कस्तो परमेश्वरले ब्यालेन्स मिलाएर झारिदिनुहुन्छ। हालेलुया, हालेलुया। सिमेन्टीमा नठोकोस्, नचर्कियोस्, नबिग्रियोस् भनेर स्वाट्ट झर्दाखेरि पनि खुट्टा फेरि हेर्ने, मैले त्यही समयमा खुट्टा यस्तो उचाल्नु, खुट्टामा त्यो चप्पलमै टक्रक्क लाग्नु क्या, ब्यालेन्स। यो परमेश्वरको अनुग्रह हो प्रभुको प्रियजन। अनि फेरि एकचोटि हन्ना छोरी र म सीतामा आइपुगेको कि कहाँबाट आउँदै थियो, अनि यहाँ त उसलाई मैले समाउन दिएको थियो मोबाइल, अनि उसले समातेर यहाँ मेरो ढाडमा राखेछ, मोटरसाइकलमा चढाउन चलाएर उसले यहाँ ढाडमा राखेछ, अनि ऊ बसेछ, हन्ना बसेछ, अनि भन्न पछाडि भिट्टु कि को थियो त्यो बस्यो। अनि आयो घर अगाडि आएपछि त्यो सिमेन्टीको उ त्यो छ, के भन्छ त्यसलाई, इँटा, सिमेन्टीको इँटा जस्तै त्यो छापेको छ त्यहाँनिर, ब्लक जस्तै, तर बुट्टावाला छ। अनि त्यसपछिबाट भिक्टु ओर्ल्यो, हन्ना पनि ओर्ल्यो, मोबाइल यहीँ छोडेछ। हेर्नुहोस् है, परमेश्वरको अनुग्रह मैले बताउँदैछु है, आज मलाई एकदमै बताउनु भएन। त्यसो हन्ना ओर्लेर खुर्र गइहाल्यो भित्र, म यस्तो ओर्लिने बेलामा त हेर्नु न, मोबाइल सिधै खसेपछि यत्रो ठुलो भुइँ छ नि, तर मेरै चप्पलमा पर्नुपर्छ त्यसलाई। हालेलुया, हालेलुया। मैले त घरमा लगाउने यति लामो चप्पल थियो, त्यही चप्पलमा ठक्कर ठोकेर फ्याट्टक्क भुइँमा, ए के हो यसो हेर्दा त मोबाइल पो रहेछ। हालेलुया। त्यो सिधै सिमेन्टीमा पऱ्यो भए के हुन्थ्यो? चर्किन्थेन, चर्किन्थ्यो नि, फुट्ने थिएन, फुट्थ्यो नि, यत्रो ठुलो मोबाइल छ। हालेलुया। परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह त्यस्तो हुन्छ। अनि आजसम्म टोयलेटमा पनि छिरेको छैन। धेरैको मोबाइल टोयलेटमा छिर्छ। हालेलुया। यो परमेश्वरको एट्र्याक्सन हो। तपाईँहरूलाई पनि त्यसरी सम्हाल्नुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ भने त्यो तपाईँलाई परमेश्वरको कृपा हो, तपाईँले बुझ्नुपर्छ। अनि यति धेरै कृपा गर्नुहुने, यति धेरै माया गर्नुहुने परमेश्वरलाई हामीले जस्तो पाए त्यस्तै जीवन लिएर आएर प्रभु भनेर कहाँ आशिष पाइन्छ? पाइँदैन। पवित्रतामा आउनुपर्छ, सिद्धतामा आउनुपर्छ। जे जति कुराहरू छ त्यसलाई हामीले फ्याल्नुपर्छ, छोड्नुपर्छ। जस्तै यहाँनिर मोशालाई प्रभुले भन्दै हुनुहुन्छ, तेरो खुट्टाको जुत्ता फुकाल, किनभने तँ उभिएको भूमि चाहिँ पवित्र हो। धेरैजनालाई चर्च आउनु चाहिँ साधारण कुरा लाग्दो होला, साधारण कुरा, तर चर्च आउनु साधारण कुरा होइन, यो धेरै डरलाग्दो कुरा हो। प्रभु भोज खाँदाखेरि प्रभुले के भन्नुहुन्छ? के अरे पावलले के भनेको छ? जसले प्रभुको शरीरलाई नचिनिकन खान्छ त्यसलाई के हुन्छ अरे?
तिनीहरू रोगी अवस्थामा पुग्छ। कतिजना त मरेर पनि गइसकेको छन् भनेर भन्छ। नचिनिकन खाने, खाँदैमा तपाईँ मुक्ति पाउने होइन, तपाईँ स्वर्ग जाने होइन खाँदैमा, तर तपाईँको आत्मा चाहिँ मर्छ। धेरै प्रभु भोज खाने मानिसहरू पनि उनीहरूको आत्मा पनि मरिराखेको छ। किन, कसरी? त्यसरी नै उनीहरू आफूले आफ्नो जीवनलाई परमेश्वरको वचन अनुसार उनीहरूले राख्न सकेको छैन, परमेश्वरको वचन अनुसार उनीहरूले डोर्याउन सकेको छैन। यो कारणले गर्दाखेरि पावलले भन्न खोजेको यो होइन कि प्रभु भोज खाएर उक्लुको भएको होइन पापी मानिस, बुझ्दै हुनुहुन्छ? पापी मानिस आयो, प्रभु भोज कपडा खायो अनि म त्यो भन्न खोजेको होइन। पावलले के भन्न खोजेको भने कतिजनाले नचिनिकन खायो, तर उनीहरू पछि फेरि प्रभु भोज खाएर मुक्ति त पाएन नि, फेरि प्रभुबाट टाढा भए, उनीहरू मरेर गए, उनीहरू फेरि प्रभुबाट अलग भए भन्न खोजेको थियो। त्यसै कारणले गर्दाखेरि प्रभु भोज खाँदाखेरि प्रभुको शरीरलाई चिन्नुपर्छ। यो चाहिँ पवित्र हो, पवित्र हो, यसलाई मैले पवित्रतामा लिनै पर्छ। किन बिना बित्थामा श्राप बोक्ने, हैन? यूहन्नाको पुस्तकमा प्रभु येशूले भन्नुभएको छ, कतिजना चाहिँ फेरि म त एकदमै पाप गरेको छु भन्छ, प्रभु भोज खाँदैन, 1 महिना खाँदैन, 2 महिना खाँदैन, 3 महिना खाँदैन। त्यो गर्दा गर्दा प्रभु भोज नै उसले छोडिसकेका हुन्छ लिनको लागि। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भइसकेका हुन्छ। त्यो पनि गलत हो, किनभने प्रभु येशूले भन्नुभएको छ, यदि यूहन्नाको पुस्तकमा है त्यहाँ भन्नुभएको छ, यदि तिमीले यस रोटी खाएनौ र कचौराबाट पिएनौ भने तिमी र मेरो कुनै पनि सम्बन्ध हुने छैन। त्यसै कारणले गर्दाखेरि प्रभु भोज खानु आवश्यकता पनि छ, तर हामीले पवित्रतामा लिनुपर्दछ। अनि मैले बताउनु खोजेको यही हो, प्रभुको सेवा पनि हामीले पवित्रतामा गर्नुपर्दछ। प्रभुका प्रियजनहरू, मैले मेरो जीवनमा प्रभुले गर्नुभएको अनुग्रह अनि कृपा अनि एट्र्याक्सन है, मेरो चाहिँ आज छुट्टै थियो, भन्न खोजेको चाहिँ कृपा अनुग्रह नै हो, तर मैले छुट्टै शब्द प्रयोग गरेको थिएँ, आकर्षण, परमेश्वरको आकर्षण। जुन यहाँ मोशालाई परमेश्वरले आकर्षण गर्नुभयो नि, त्यो पोथ्रा देखाएर के हो यो, जली त रहेको छ तर सिद्धिँदैन। झाडी कत्रो हुन्छ भन्नुहोस् त, झाडी कत्रो हुन्छ, झाडी एकदम ठुलो हुन्छ? हुँदैन नि, सानो हुन्छ। इङ्ग्लिसमा चाहिँ बुस भन्छ, बुस भनेको चाहिँ सानो उम्का हुन्छ, अनि ठुलो चाहिँ जङ्गल हुन्छ है। अनि त्यो सानो झाडी सानो त्यो सिद्धिँदैन थियो, त्यो बलिराख्थ्यो तर सिद्धिँदैन थियो। अनि मोशा त्यही हेरेर प्रभुबाट गयो। त्यसै कारणले गर्दा चाहिँ तपाईँहरू पनि प्रभु कहाँ आउनु हुँदाखेरि प्रभुले तपाईँलाई के गर्नुभएको छ, कसरी तपाईँलाई आशिष दिनुभएको छ, त्यो हेरेर तपाईँ आउनुपर्ने हुन्छ। अनि त्यसरी तपाईँले प्रभुको सेवा गर्नुपर्ने हुन्छ। अनि प्रभुको डर र भय मानेर आफूभित्र भएका सबै कुराहरूलाई निकाल्नुपर्ने हुन्छ। सबै अशुद्धता जुन कुराहरूले गर्दाखेरि हामीलाई रोक्छ, हामीलाई छेक्छ। कतिजनाले, मैले अघि पनि भने, चर्च त म जान्छु तर मलाई आशिष छैन। हो, सही हो, चर्चमा आएपछि आशिष पाउनुपर्छ, मण्डलीमा आएपछि आशिषित हुनुपर्छ, सही हो। किनकि प्रभुले बोलाउनु भएको नै आशिष दिनको लागि हो। प्रभुले भन्नुभएको छ, हे सबै मेहनत गरेर बोझ दबेका आऊ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। त्यो आशिष हो। ख्रीष्ट येशू हामीलाई धनी बनाउन उहाँ गरिब बन्नुभयो। अनि फेरि लेखेको छ, उहाँको महिमाको सम्पत्ति अनुसार हाम्रो हरेक खाँचो ख्रीष्ट येशूमा उहाँले पुरा गरिदिनु हुनेछ। हामीलाई परमेश्वरले आशिषको लागि बोलाउनु भएको हो, यसमा कुनै पनि शङ्का छैन। र आशिष चाहिँ कहाँ छ? आशिष चाहिँ कहाँ छ? आशिष चाहिँ केले छेकिराखेको छ, केले रोकिराखेको छ? त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। यदि आशिष तपाईँको अपवित्रताले रोकिराखेको छ भने त्यसलाई हटाउनु पर्ने हुन्छ।
आशिष तपाईँको घमण्डले रोकिराखेको छ भने त्यसलाई हटाउनु पर्ने हुन्छ। आशिष तपाईँको नराम्रो कुराहरू खानाले रोकिराखेको छ भने त्यसलाई हटाउनु पर्ने हुन्छ। अनि जे कुराले आशिष आउनलाई बाटो खोल्दछ त्यसलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ। अनि मोशालाई पनि परमेश्वरले त्यही गर्नु भन्नुभयो। अनि जब मोशा अगाडि बढे अनि परमेश्वरले धेरै त्यहाँ वचनहरू बोल्नुहुन्छ। अनि अब तँ चाहिँ भेडा बाख्राको गोठालो होइन, अब तँ चाहिँ 6 लाख इजरायलीहरूको गोठालो हुनेछस्। हालेलुया, हालेलुया। सिंहको गर्जन आउँदैछ, सिंहको गर्जन आउँदैछ। हालेलुया। प्रभुका प्रियजनहरू, प्रभुले तपाईँलाई बोलाउनु भएको छ। तपाईँलाई प्रभुले बोलाउनु भयो, विभिन्न आशिषहरू दिनुभयो, तपाईँलाई बोलाउनु भएको छ। उद्धार दिएर बोलाउनु भयो, मुक्ति दिएर बोलाउनु भयो, अनन्त जीवन दिएर बोलाउनु भयो, शारीरिक आशिषहरू दिएर बोलाउनु भयो, सुस्वास्थ्य दिएर बोलाउनु भयो। अब परमप्रभु कहाँ आउनु हुँदाखेरि चाहिँ पूर्ण पवित्रतामा आउनुहोस् अनि अझै धेरै आशिष पाउनुहुनेछ। आमेन। प्रभुलाई धन्यवाद होस्। आउन सक्ने वचनको लागि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु परमेश्वर बुवा, मोशालाई तपाईँले एउटा पोथ्रा बाली दिनुभयो अनि जहाँ मानिसहरू पुग्न कठिन थियो अनि सायद त्यो ठाउँमा मानिसहरू कहिले पनि त्यहाँ पुगेको थिएन होला, जसको कारण तपाईँ त्यहाँ ओर्ल्याउनु भयो आफ्नो पवित्रतामा। अनि जब मोशाले त्यो देख्छ अनि मोशा आकर्षित हुन्छ, मोशा आकर्षित हुन्छ अनि त्यो हेर्नको लागि, त्यो निहाल्नको लागि, त्यसको बारेमा बुझ्नको लागि ऊ अगाडि बढ्छ। प्रभु, हाम्रो मण्डलीका हरेक विश्वासीहरूलाई पनि तपाईँले जे जति आशिष र कृपाहरू राखिदिनु भएको छ, प्रभु परमेश्वर बुवा, यी सबै कुराहरूको लागि तपाईँ प्रभुप्रति धन्यवादी हुँदै अब तपाईँ प्रभुमा अगाडि बढ्न तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण पवित्रता र सिद्धतामा तपाईँ परमप्रभु कहाँ आउन सक्नुभएको होस्। हालेलुया, हालेलुया, हालेलुया। यूहन्नाको पुस्तकमा लेखेको छ, परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई बुझ्नेहरूले आत्मा र सत्यतामा बुझ्नु पर्दछ। हालेलुया। प्रभु धन्यवाद तपाईँ प्रभुको वचनको लागि। धन्यवाद तपाईँले आफ्नो वचनद्वारा सिकाउनु भएको लागि, फेरि पनि ताजा बनाउनु भएको लागि धन्यवाद। आशिष अनुग्रह माग्छौँ येशू प्रभुको। जब हामी छिटै गरी प्रभु भोज पनि लिइहाल्नेछौँ अनि प्रभु भोजमा सहायताको लागि।